मिरिक उच्चतर माध्यमिक विद्यालयमा चोरी भयो। मंगलबार राति अज्ञात असामाजिक तत्त्वले विद्यालयको तीनवटा अफिस रुमको मूल काठको ढोकासँगै ढोकाभित्रको ग्रिल तोडेर कार्यालयको दरवाजाहरू तोडफोड गरेको, कागजहरू तथा फाइलहरू यत्रतत्र पारिदिएको अनि विद्यालय प्रभारीको कार्यालयमा रहेको मुख्य कम्प्युटर र प्रिन्टर चोरी लगेको विद्यालय प्रभारी शरण लामाले बताए।
म मिरिक उच्चतर माध्यमिक विद्यालयको टिआइसी बोल्दैछु र विशेष कुरो के भनेदेखि आज राति असामाजिक तत्त्वहरूले हाम्रो स्कुलमा तीनवटा अफिसमा ताला फुटाएर भित्र पसेर तोडफोड गरेको छ। यसको रिपोर्ट हामीले पुलिसमा दिइसकेको छौँ। पुलिस प्रशासन आएर देखरेख गरेर गएको पनि छ, निरीक्षण गरेर गएको पनि छ र उहाँहरूले आश्वासन दिएको छ यी दुष्कर्मीहरूलाई चाँडोभन्दा चाँडो हामी पक्रिनेछौँ भनेर हामीलाई आश्वासन दिएको छ र हामीले पनि त्यही आशा राखेका छौँ।
विशेष गरेर हजुर के के अब आज?
विशेष गरेर हाम्रो कम्प्युटर र प्रिन्टर चाहिँ हराएको छ, सायद चोरी गरेर लगेको छ र तीमध्ये हाम्रो कतिवटा फाइलहरू, कागजपत्रहरू हामीले अहिले खोजेको छैनौँ, सायद हराएको पनि हुनसक्छ। र विशेष गरेर मेन दराज चाहिँ, मेरो मेन दराज चाहिँ उनीहरूले तोड्नु सकेन, खोल्नु सकेन र त्यहाँभित्र भएको कागजपत्रहरू सुरक्षित नै छ। र आशा राखेको छौँ पुलिस प्रशासनले चाँडै नै यी दुष्कर्मीहरूलाई गिरफ्तार गर्नेछ अनि सजाय दिनेछ भनेर आशा राखेको छौँ।
स्कुलको मिरिक हायर सेकेन्ड्रीको हेडमास्टरले जो भन्नुभयो नि त्यही कुरो सही हो। अब हामीले प्रशासनबाट नै अब उहाँहरूकै शरणमा जानु पर्यो, उहाँले खोजिदिनु पर्यो होइन। उहाँप्रति अब पूर्ण विश्वास राखेर राख्छौँ। तर।